हिजो र आज चाहिँ सामाजिक सञ्जालहरू देश नै तातिएको अवस्था छ, किनभने रवि लामिछाने र बालेन शाह चाहिँ सम्झौता गरिसकेपछि उनीहरू एक भइसकेपछि धेरैको पुरानाहरूको पनि सातो गयो र नयाँहरूको पनि सातो गयो। विशेष गरी हर्क साम्पाङले 24 घन्टामा मलाई लाग्छ 100-150 जना चाहिँ 150 चोटि पोस्ट गर्छन्। मलाई लाग्छ गिनिज बुक होल्डरमा नाम आउन पनि सक्छ है हर्क साम्पाङको, किनभने उनी यसरी राजनीतिमा उनी यसरी लागिरहेका छन्। उनले के के लेख्छन् पढ्ने समय हामीलाई त्यो भ्याइँदैन, लेख्ने समय छन् कति होला त्यो थाहा भएन। र हर्क साम्पाङले चाहिँ म कसैसँग सम्झौता गर्दैन, कसैसँग मिल्दैन, मात्र 3 करोड जनतासँग मिल्छु भनेर हर्क साम्पाङले भनिरहेको अवस्था छ। अब हर्क साम्पाङलाई यति पनि बुझाइदिनु पर्यो कि 3 करोड जनतामा आधा त पुरानै पार्टीका छन्, अब आधामा चाहिँ अब नयाँहरूले चाहिँ त्यसमा चाहिँ आफूले छनौट गर्नुपर्ने हो। त्यसमा श्रम संस्कृति पार्टीलाई कति पर्सेन्ट पर्ला, 5-7% पर्ला, अब त्यतिमै बहुमत ल्याउने र सरकार बनाउने भन्ने चाहना छ भनेपछि त अरू केही भएन। तर पुरानाहरू र नयाँहरू अहिले चाहिँ एकदमै अब विवाद बन्ने छैन है। पुरानाहरू सबै एक भएर जानेवाला छन् र नयाँ एक भएर गएनन् भनेपछि चुनाव जित्न गाह्रो छ। जनताको मनोबल बुझ्न धेरै गाह्रो छ। जनताले देख्छन् के, गर्छन् के, मत कसलाई हाल्छन् भन्ने कुरा हामीले इतिहासदेखि हेर्दै आइरहेका छौँ। त्यसको मध्यनजर गरेर हर्क साम्पाङले चाहिँ अघि बढेको जस्तो मलाई लाग्छ। यो सुझाव मात्रै हो, विरोध म कहिले पनि गर्दिनँ, किनभने देशलाई चाहिने व्यक्तिहरूले देशको बारेमा राम्रोसँग अध्ययन गरेको भन्ने मेरो मात्र बुझाइ हो। हस्त नमस्ते, तपाईँहरूलाई कस्तो लागिरहेको छ देशको माहौल अब कमेन्ट गर्नुहोला। हस्त नमस्ते, जय।